कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विशेष गरी 2081 सालको चैत महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु र सर्वप्रथम मासिक राशिफल सुरु गर्नु पूर्व मासिक फल के कस्तो रहेको छ यो चैत महिना, यसमा हामी प्रवेश गरौँ। संक्रान्ति शुक्रबार परेकाले जनताले सुखको अनुभव गर्नेछन्। सुन, चाँदी, तामा आदि धातु र हात्ती, घोडा, भैँसी जस्ता पशुहरूको मूल्य बढ्नेछ। खाद्यान्न, फलफूल र तरकारीको मूल्य बढ्नेछ। दक्षिण पश्चिम भागमा कतै कतै महामारी रोगको प्रभाव रहनेछ। अग्निकाण्ड आदि हुरी सहितको वर्षाले जनजीवनमा असर पर्नेछ। सेयर बजार सन्तोषजनक रहनेछ। राजनैतिक र प्रशासनिक क्षेत्रमा विवादले स्थान पाउनेछ। यो चैत महिना यी र यस्ता कुराहरूमा विचार पुर्याएर अगाडि बढियो भने मात्र राम्रो हुने देखिन्छ। भने आउनुहोस् सुरु गरौँ मासिक राशिफल।
एरिस मेष राशि,
मेष राशिका लागि यो महिना सङ्घर्षदायी रहनेछ। खर्चमा वृद्धि हुन सक्नेछ। शत्रुपक्ष सबल रहनेछन्। हाड नसामा समस्या देखिन सक्छ। अध्ययनको क्षेत्र सबल र सफल रहनेछ। नयाँ कार्य प्राप्तिको योग देखिन्छ। व्यापार व्यवसाय मध्यम लाभदायी रहनेछ। वाणिज्य क्षेत्रमा विशेष उन्नति हुने देखिन्छ। आम्दानीका स्रोत बढ्नेछन्। पारिवारिक साथ सहयोग मिल्नेछ। साथै वैदेशिक यात्राका समेत कामहरू बन्ने समय रहेको देखिन्छ।
टरस वृष राशि,
वृष राशिका लागि यो महिना लाभदायी रहनेछ। सामाजिक मान प्रतिष्ठा मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ हुनेछ। कार्यक्षेत्रमा भने कडा मेहनत र परिश्रमको जरुरता पर्ने देखिन्छ। अध्ययन र अध्यापनका क्षेत्रमा उन्नति प्रगति हुनेछ। कार्योन्नतिको योग पनि रहेको देखिन्छ। पारिवारिक साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। काम बन्नुका साथै मित्र सुख मिल्नेछ। कृषि कार्यमा रुचि जागृत हुनेछ। आम्दानीका स्रोतहरू निरन्तर बढेर जाने देखिन्छन्।
जेमिनाई मिथुन राशि,
मिथुन राशिका लागि यो महिना उन्नतिकारक रहनेछ। कर्म प्राप्तिका योगहरू देखिन्छन्। पराक्रम बढ्नुका साथै कार्यमा उन्नति हुने देखिन्छ। व्यापार व्यवसायबाट उन्नति हुने देखिन्छ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथै राजनीतिक क्षेत्रमा पनि रुचि जागृत भएर अगाडि बढ्ने देखिन्छ। प्रेम जीवन सफल र सुखद रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा मध्यम फलदायी रहनेछ। आफन्तजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुनेछ। व्यवसायमा वृद्धि हुने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछ। नयाँ कार्य गर्ने उत्साह मनमा छाउने देखिन्छ। भने यो चैत महिना मिथुन राशिका लागि मध्यम र उन्नतिशील रहेको पाइन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशिका लागि यो महिना मिश्र फलदायी रहनेछ। कार्यमा उन्नति हुनेछ। सामाजिक पद प्रतिष्ठा प्राप्त हुनुका साथै व्यापार र व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। कला मनोरञ्जनका क्षेत्रमा विशेष अभिरुचि रहनेछ। सामाजिक कार्यमा मन जानेछ। स्वास्थ्यको क्षेत्र भने निर्बल देखिन्छ। जलीय पदार्थबाट सजग रहनु नै उत्तम हुनेछ। मित्रजनबाट साथ सहयोग मिल्नेछ। विद्या अर्थकरी रहनेछ। भूधनबाट विशेष लाभ हुने देखिन्छ। प्रेम जीवन सफल र सुखद रहनेछ। भने चैत महिना कर्कट राशिका लागि मिश्रित फलदायी रहने पाइन्छ।
लियो सिंह राशि,
सिंह राशिका लागि यो महिना कार्यदायी रहनेछ। भूधनबाट लाभ हुनेछ। प्राविधिक कार्यमा रुचि जाग्नुका साथै उन्नति प्रगति हुने पनि देखिन्छ। विद्याको क्षेत्र उन्नतिकारक देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ रहनेछ। बौद्धिक उन्नयनका कार्यमा लगाव रहने देखिन्छ। मित्रजनको सहयोगले उल्लेख्य कार्य सम्पादन हुनेछ। सामाजिक कार्यमा विशेष रुचि जागृत हुनेछ। महिनाको उत्तरार्धक समयबाट स्वास्थ्यमा प्रतिकूलता रहन सक्ने देखिन्छ। तसर्थ यसप्रति सजग रहेर अगाडि बढ्नुभयो भने सिंह राशिका लागि चैत महिना लाभदायी नै रहने देखिन्छ।
भर्गो कन्या राशि,
कन्या राशिका लागि यो महिना यात्रादायी रहनेछ। व्यापार व्यवसायमा व्यस्तता बढ्नेछ। आर्थिक उन्नतिका साथै सामाजिक मान प्रतिष्ठा मिल्ने देखिन्छ। धनको क्षेत्र सबल देखिन्छ। आर्थिक वृद्धिका परिसूचकहरू देखा पर्नेछन्। अध्ययन अध्यापनको क्षेत्र फलदायी रहनेछ। धार्मिक सामाजिक कार्यमा विशेष रुचि रहनेछ। सुखद यात्राका योग पनि देखिन्छन्। कीर्ति वृद्धिका साथै पदोन्नतिका अवसर पनि मिल्ने देखिन्छ। स्वास्थ्यमा भने प्रतिकूलता रहन सक्ने भएकाले सजगता अपनाउनु नै उचित हुने देखिन्छ। तसर्थ कन्या राशिलाई यो महिना उत्तम र लाभदायी रहने छ।
लिब्रा, तुला राशि।
तुला राशिका लागि महिना उन्नतिकारक रहनेछ। आर्थिक उन्नतिका योगहरू रहेका छन्। पराक्रम बढ्नुका साथै सामाजिक मान प्रतिष्ठा प्राप्त हुनेछ। यात्राका विशेष योगहरू देखिन्छन्। पारिवारिक सुख मिल्नेछ। कलाका क्षेत्रमा विशेष रुचि जाग्नेछ। भूमि, जग्गा, जमिन आदि धनबाट विशेष लाभ हुने देखिन्छ। विद्या लाभदायी रहनेछ। शत्रु पराजय हुनेछन्। व्यापार व्यवसायबाट लाभ हुनेछ। सोचेका काम बन्नुका साथै नयाँ कार्यको थालनी हुने देखिन्छ। शत्रु सबल रहनेछन्। प्रेम जीवन सुखद रहने देखिन्छ। भने यो महिना तुला राशिलाई राम्रै रहेको छ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशिका लागि यो महिना मध्यम फलदायी रहनेछ। पारिवारिक सुख मिल्नेछ। आफन्तजनबाट साथ सहयोग मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ। यात्राका विशेष योग देखिन्छन्। व्यवसायमा उन्नति हुनेछ। पारिवारिक सुख मिल्नुका साथै धार्मिक सामाजिक कार्यमा अभिरुचि जाग्नेछ। शत्रुपक्ष भने सबल रहनेछन्। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु उपयुक्त हुनेछ। तसर्थ वृश्चिक राशिका लागि यो महिना मध्यम फलदायी रहने देखिन्छ।
सेजिटेरियस, धनु राशि।
धनु राशिका लागि यो महिना मध्यम फलदायी रहनेछ। कार्यमा उन्नति हुनेछ। सोचेका काम बन्नेछन्। व्यापार व्यवसायबाट विशेष लाभ हुने देखिन्छ। श्री वृद्धिका साथै कार्य प्राप्तिको योग पनि देखिन्छ। मित्रजनबाट सुख मिल्नेछ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथै पारिवारिक सुख मिल्ने देखिन्छ। अध्ययन अध्यापनका क्षेत्रमा प्रगति हुनेछ। स्वास्थ्यमा सजगता अपनाउनु नै उचित हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथै कर्म प्राप्तिको योग पनि देखिन्छ। स्वास्थ्यमा भने प्रतिकूलता रहनेछ। चिसा वस्तु हानिकारक रहन सक्ने भएकाले यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने तपाईलाई चैत महिनाले राम्रो फलदायी अवसर ल्याउने देखिन्छ।
क्याप्रिकन, मकर राशि।
मकर राशिका लागि चैत महिना फलदायी रहनेछ। कर्म प्राप्तिको योग देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथै आर्थिक लाभका योग पनि देखिन्छन्। बोलीको विशेष प्रभाव बढ्नेछ। मित्रजनबाट साथ सहयोग मिल्नुका साथै कीर्ति वृद्धिको योग पनि देखिन्छ। सामाजिक कार्यमा रुचि जाग्नुका साथै यात्राको योग पनि देखिन्छ। आफन्त एवं परिवारजनबाट विशेष लाभ हुनेछ। शत्रु पराजित हुनेछन्। प्रेम जीवन सुखद रहनेछ। भने यो महिना तपाईलाई लाभदायी नै बन्ने देखिन्छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशिका लागि चैत्र महिना सफल रहनेछ। कर्म प्राप्तिको योग देखिन्छ। पृथ्वी, जग्गा, जमिन आदिबाट धनलाभ रहनेछ। पारिवारिक सुख मिल्नेछ। मित्रजनबाट विशेष लाभ हुने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम छ। व्यापार व्यवसायमा उन्नति हुनुका साथै आर्थिक वृद्धि हुनेछ। राजनीतिक कार्यमा विशेष रुचि जागृत हुनेछ। विद्याबाट लाभ हुनेछ। धनको क्षेत्रमा भने अपचलन भइरहनेछ। कार्यमा केही कठिनाई पर्न सक्नेछ। शत्रुपक्ष सबल रहनेछन्। अन्य क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। भने यो महिना तपाईका लागि पनि उन्नतिशील र लाभदायी नै रहने पाइन्छ।
पाइसेस, मीन राशि।
मीन राशिका लागि यो महिना लाभदायी रहनेछ। व्यवसायमा वृद्धि हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। कार्यमा उन्नति हुने देखिन्छ। सामाजिक मान सम्मान मिल्नेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै सुखद यात्राका योग पनि देखिन्छन्। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। पारिवारिक सुखका साथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। कर्म प्राप्तिको योग छ। स्वास्थ्यको क्षेत्रमा विशेष सजग रहनु उपयुक्त हुने देखिन्छ। यसरी अगाडि बढ्नुभयो भने मीन राशिलाई पनि अत्यन्त लाभ मिल्ने देखिन्छ। तसर्थ राशिफलले जे जस्तो बताए तापनि यहाँको जीवन अत्यन्त सुखद र उल्लासमय बनोस्। यो चैत महिनाको विशेष शुभकामना सहित चैत महिना तपाईका लागि, मेरा लागि र सबैका लागि अत्यन्त लाभदायी बनोस् भन्ने यो भाव प्रकट गर्दै कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार,